विश्वमा कहिलेकाहीँ घट्ने घटनाहरूले कहिलेकाहीँ अचम्मैको घटनाहरू पनि घट्ने गर्छ र मान्छेलाई एउटा अलग्गै महसुस पनि गराउने खालको हुन्छ, घटनाहरू पनि घटिरहेको हुन्छ। र यो चाहिँ संसारमा के न के घटनाहरू चाहिँ घटि नै रहेको हुन्छ, तर त्यो समाचारहरूसँगबाट चाहिँ हामी कहिलेकाहीँ कनेक्ट हुन सकिरहेको हुँदैनौँ। र यस्तो एउटा घटना चाहिँ जापानमा घटेछ क्या, मान्छे चाहिँ कुकुर बनेको घटना। यो चाहिँ अहिले विश्वभर भाइरलै रहेछ। यो केही दिन अगाडिदेखि नै, केही समय अगाडिदेखि नै यो एकदमै संसारभरि नै भाइरल भइरहेको थियो। मैले खासै त्यति साह्रो त्यता ध्यान दिने समय पनि मिलिरहेको थिएन, तर मैले सामाजिक सञ्जालहरूतिर चाहिँ देखि नै रहेको हुन्थेँ। जुन एउटा धनाढ्य मान्छेले चाहिँ 220 करोड येन, जापानिज येन खर्च गरेर चाहिँ कुकुरको रूप धारण गर्यो सर्जरी गरेर भन्ने न्युजहरू एकदमै भाइरल आइरहेको थियो। र त्यो कुकुरको फोटो भिडियोहरू पनि यत्र तत्र सामाजिक सञ्जालमा चाहिँ जहाँसुकै पनि देखिनँ क्या, देखिरहेको थिएँ क्या मैले। अनि मैले खासै वास्ता गरिरहेको थिएन, यस्तो कुराहरू दुनियाँमा भइबस्छन् के हो कसो जस्तो लागिरहेको थियो। तर यो घटनाले एकदमै चरम चुली नै छोइसकेपछि चाहिँ मलाई पनि अलिकति चासो बढेर आयो क्या। होइन के हो त खास 220 करोड रुपियाँ भनौँ, रुपियाँ जापानी येन, 220 करोड जापानी येन भनेको चाहिँ लगभग दुई नेपाली करेन्सी पनि सेम सेम 220 करोडकै हाराहारी, 2 अर्ब 20 करोडकै हाराहारी अलिअलि कम्ती हुन आउँछ नेपाली करेन्सीमा। त्यत्रो खर्च गरेर चाहिँ एउटा त्यत्रो धनाढ्य मान्छेले होइन किन चाहिँ कुकुरकै रूप धारण गरेर त? अब त्यो रोड त्यो गल्लीतिर हिँडिरहेको त्यो भिडियोहरू भाइरल भइरहेको हुन्छ होइन। यस्तो कि त त्यत्रो 2 अरब 20 करोड भनेर सानो पैसा त होइन त होइन। त्यत्रो खर्च गरेर कि त अलिकति नेक्स्ट लेभलको अर्कै जनावर तथा अरू कुनै पनि जीवजन्तु अथवा केही कुराहरूको चाहिँ रूप धारण गर्नु होइन, कुकुर नै चाहिँ किन भन्नेतिर अलिकति ऊ एकदम मनमा ऊ भयो क्या। फेरि पैसा पनि खर्च पनि 220 करोड खर्च गरेको भनेर आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मलाई हिजोदेखि अलिकति देख्नु त अस्तिदेखि नै देखिरहेको, तर हिजोबाट चाहिँ म अलिकति कौतूहलता ज्यादा बढेर आयो क्या। अनि त्यसले गर्दाखेरि मैले आज चाहिँ अलिकति हिजो बेलुका मैले त्यो कोसिस गरेको थिएँ, त्यो समय मिलेन। आज बिहान र दिउँसो चाहिँ मैले अलिकति समय मिलाएर होइन के हो त यो 220 करोड रुपियाँ खर्च गरेर चाहिँ कुकुरै चाहिँ किन बन्यो त भन्ने र एकदमै मनमा जिज्ञासा चल्यो क्या। एकदमै त्यो चाहिँ जहाँ कसै त्यो बुझौँ बुझौँ बुझ्नै पर्छ अब चाहिँ भन्ने हिसाबले चाहिँ मेरो एकदमै मन कुसमुकुस खुल्दुली कौतूहलता जागेर चाहिँ मैले अलिकति अध्ययनहरू गरेँ क्या। यो चाहिँ जापानको घटना रहेछ, जापानको घटना रहेछ। अनि मान्छेको नाम चाहिँ कुनैतिर जासु भनेर खुलाइएको छ भने कुनैतिर चाहिँ टोको भनेर खुलाइएको छ। तर म्याक्सिममले टोको भनेर, जासु चाहिँ गलत हो, टोको व्यक्तिको नाम चाहिँ टोको नै हो, त्यही व्यक्ति चाहिँ हो यो भन्ने कुरा चाहिँ त्यहाँनिर बढी मात्रामा देखिन्छ। अनि त्यो टोको भन्ने व्यक्तिले चाहिँ त्यो बच्चैदेखि आफूलाई चाहिँ जनावरप्रति आकर्षण रहेको र जनावरको रूप धारण गर्न रहर भएको भन्ने कुराहरू पहिलादेखि नै उसको सामाजिक सञ्जालतिर खुबै त्यो कुराहरू आउने रहेछ। अनि त्यही बिचमा चाहिँ उसले आफ्नो रहर पुरा गर्नको लागि चाहिँ कुकुरको रूप धारण गर्ने मनसाय रहेछ। र यसको यो घटनाहरूलाई यहीँ क्लोज गरेर यसको ओरिजिनालिटी चाहिँ अर्कै, रियालिटी चाहिँ अर्कै रहेछ भन्ने कुरातिर हामी जाउँ। अब त्यो पाटो सिद्धो। यो खास जुन न्युजमा फैलाएको कुराहरू जसो 220 करोड खर्च गरेर कुकुरको रूपमा सर्जरी गरेर चाहिँ रूप बदलेको भन्ने कुराहरू, यो न्युजहरू चाहिँ जुन के अरे त्यो सामाजिक सञ्जालमा फैलाइएको जस्तो रहेनछ, यसको रियालिटी अर्कै चाहिँ रहेछ। मैले आज बुझ्दै जाँदाखेरि यो घटना खास आजभन्दा यो नयाँ पनि होइन रहेछ, यो 3 वर्ष पुरानो घटना रहेछ। यो 3 वर्ष पहिलाको घटना रहेछ। यो 3 वर्ष पहिला के भएको रहेछ भने त्यो टोकु भन्ने व्यक्तिले चाहिँ जापानी येन 20 लाख येन खर्च गरेर नेपालको लगभग 19 लाख, जापानको 20 लाख नेपालको 19 लाख बराबर त्यति खर्च गरेर चाहिँ एउटा उसले चाहिँ जेपेट स्पोर्ट भन्नेसँग चाहिँ लाई चाहिँ त्यो कुकुरको जस्तो वस्त्र बनाउन लागेको रहेछ क्या। एकदमै ओरिजिनल पारेको, त्यो कसैले नचिन्ने खालको जस्तै ओरिजिनल पारेको। 20 लाख खर्च गरेर 40 त्यो बनाउनुको लागि त्यो कम्पनीले 40 लाख के अरे 40 दिन लगाएछ होइन। यो जिपोट स्पोर्ट भन्ने चाहिँ कम्पनी कस्तो रहेछ भने त्यो इन्टरनेसनल उसमा नै एकदमै त्यस्तो कपडाहरू बनाउने होइन, फिल्मी सेटहरूमा चाहिँ एउटा सुटिङको वस्त्रहरू बनाउनेदेखि लिएर विभिन्न यस्तो जनावरहरूको चाहिँ बनाउने, सक्कली जस्तो ओरिजिनल जस्तै बनाउने कामहरू चाहिँ त्यो कम्पनीले गर्दो रहेछ। अनि त्यो कम्पनीले 40 दिन लगाएर 20 लाख येन खर्च गरेर चाहिँ 40 दिनमा त्यो बनाएर चाहिँ त्यो टोको भन्ने व्यक्तिले युज गर्दो रहेछ, युज गर्ने रहेछ। खास रियालिटी चाहिँ यो रहेछ। तर बाहिर जति जुन समाचार फैलियो यति त्यो संसारमै हल्लाउने खालको क्या, अचम्मै लाग्ने खालको, यत्रो 220 करोड रुपियाँ भन्ने पनि सानो होइन। त्यो 220 करोडको ठाउँमा 20 लाख मात्रै खर्च भएको रहेछ। अनि चाहिँ सर्जरी गरेर रूप नै धारण गरेको भन्नेको पनि कुरा पनि गलत रहेछ। त्यसको ड्रेसअप वस्त्र मात्रै त्यस्तो बनाएर रहेछ, ठ्याक्कै त्यो कुकुरसँग मिल्ने, एकदमै त्यो मान्छेले नचिन्ने खालको। अब 20 लाख खर्च गरेर 40 दिन लाएर त्यस्तो अब ठुलो कम्पनीले बनाएको वस्त्र पक्कै पनि त्यो कुकुर जस्तै नै हुने त भइहाल्यो। कुकुरसँग भन्दा त्यो कुकुर जस्तै देखिने र नचिन्ने नै हिसाबले चाहिँ ओरिजिनल नै देखिने हिसाब पाराको त हुने भइहाल्यो होइन। यसरी चाहिँ त्यो घटना घटेको रहेछ। र त्यो टोकु भन्ने व्यक्तिले चाहिँ आफ्नो ओरिजिनल परिचयहरू चाहिँ खुलाएको अहिलेसम्म रहेनछ। त्यो चाहिँ अब जुन एउटा कुकुरको वस्त्र लाएर चाहिँ उसले यताउता हिन्डुल गर्ने बेलामा पनि त्यो आफ्नो परिचय अलग्गै र यतातिर आफ्नो मानवको जीवन पर्सनल लाइफ अलग्गै गरेर चाहिँ त्यो अलग्गै गरेको छ उसले।
Ssomero w'omwana ekisookera ddala, omuzaire bw'aba agenze ku ssomero, abasomesa bagambye ku wiiki esembayo nti omwana takoonako,
अब त्यो कुकुरसँगको लाइफको कुकुरको त्यो वस्त्रधारी कुरालाई चाहिँ उसले परिचय दिन थाल्यो भने चाहिँ एउटा आफ्नो आफन्त परिवार साथीभाइहरूको छेउमा चाहिँ बिल्लाको पात्र होइने त्यस्तो खालको अलिकति गिज्याउने त्यस्तो समस्याहरू आउन सक्छ।
takoonwako, si butakoonwako nti kumutiitiibya, naye takoonwako. Alina obuzibu bwe tetujja kihakanya. Buno omulembe tebajja kuba baana.
अब अरबपति धनाढ्य मान्छे होइन, त्यो उसको यदि ओरिजिनल परिचय खुल्दाखेरि उसलाई अलिकति त्यस्तो ग्यादरिङ गेट टुगेदरहरूमा पनि अलिकति बिल्लाको पात्रहरू बनाइने खालको त्यो उसले फिल गरेर पनि महसुस गरेर पनि उसले आफ्नो ओरिजिनल परिचय चाहिँ खुलाएको रहेनछ।
Naffe be baakubanga edda si ffe abali kuliko bali mabega, tuli bulungi. Guno omulembe osanga essomero eritakuba omwana. Guardian simusuubira kuvuma musomesa, simusuubira kuwemula musomesa, simusuubira kunyooma musomesa.
जे होस् यो 220 करोड खर्च गरेर एउटा धनाढ्य करोडपति मान्छे अरबपति मान्छे चाहिँ कुकुरको रूपमा चाहिँ सर्जरी गरेर चाहिँ कन्भर्ट भयो, मान्छेको जिन्दगीबाटै कुकुरको जिन्दगीमा कन्भर्ट भयो भनेर संसार तहल्का पिटिरहेको बेलामा यो रियालिटी मैले आज बुझ्दाखेरि म आफै पनि छक्कै परेँ क्या।
Ffe tetumulondanga ku ssomero kufuna first grade. Aa, bw'oba akoze vvolongoto, munno abamukola vvolongoto, nga bali mu toilet atuuse yakoze vvolongoto, Omusomesa ye takuwowana nti yakoze vvolongoto, omulimu gw'omusomesa gwa kunafuya.
यो कुराहरू चाहिँ हामीले अलिकति गहिराइमा नबुझिकन मलाई अस्ति नैदेखि के यस्तो चाहिँ होला भन्ने चाहिँ मैले डाउट चाहिँ लागिरहेको थियो, तर पनि त्यही भएर मैले त्यति साह्रो चासो गरेको थिइनँ।
Abaana tubawolereza nga tamanyi buzibu, tamanyi bw'abumanyi, naye tewaliwo kyatusuubira nti abasomesa bategeere, tetusasula ssente kubasomesa, bategeere teri mwana musiru.
तर यो सामाजिक सञ्जाल नै पेटमा पिट्यो क्या, तहल्कै पिट्यो। त्यो भइसकेपछि होइन के चाहिँ हो त हौ भन्ने हिसाबले मैले आज थोरै यो बारेमा चाहिँ जानकारी लिएर सेयर गर्ने जमर्को पनि गरेको छु।
Omusomesa tategeera mu buli.